फेरि मेरो छोरालाई बिगारिदिनु भयो तपाईँले, जब 3 वर्षपछि हाम्रो जिम्मामा दिन्छ। अनि मोबाइल चलाउन सिकाउने प्रिन्सिपल कि अभिभावक? स्कुलहरूमा त मोबाइल प्रतिबन्धित गरिएको छ, हामी मोबाइल ल्याउनै दिँदैनौँ। अनि बच्चालाई यति विधि धेरै मोबाइल हेर्न सिकाउने को? यो नबुझिकन शिक्षकहरूलाई आएर हप्काएर, प्रिन्सिपललाई हप्काएर यसको समाधान हुँदैन। एक कुरा म यहाँ उपस्थित अभिभावकजीहरूलाई भन्न चाहन्छु। अर्को कुरा, म थोरै शिक्षा क्षेत्रमा लामो समय काम गरेको हुनाले शिक्षक साथीहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, आज हाम्रो स्कुलहरूमा हामीले विद्यार्थीहरूलाई ज्ञान, नलेज धेरै दिनुपर्ने आवश्यकता मैले देखेको छैन। किनकि गुगल र अहिलेको टेक्नोलोजीले र विद्यार्थीहरूसँग यति धेरै ज्ञान छ कि, नलेज छ कि उनीहरूलाई सिकाउनु केही छैन। म सोध्छु प्राय विद्यार्थीहरूलाई कति ज्ञान छ भनेर चेक गर्छु र विद्यार्थीलाई मात्रै होइन, अभिभावक, शिक्षक, हरेक पेसा तह र तब्कामा भएका व्यक्तिहरूलाई मेरा प्रश्नहरू हुन्छन् कि उनीहरूसँग ज्ञानको अभाव हो या अरू कुनै समस्या छ। म यहाँहरूलाई सोध्दैछु केही प्रश्नहरू, यहाँ अभिभावक विद्यार्थीहरू म देख्दैछु। अस्ति पनि मैले आएर विद्यार्थीहरूलाई मेरो मोटिभेसनल कार्यक्रममा यस्ता थुप्रै प्रश्न सोधेँ। युकेजीका भाइ बहिनीहरूलाई सोधेका प्रश्नहरूको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले सोध्दै थिएँ, फोहोर कहाँ फाल्नुपर्छ, एकैछिन म सोधेर देखाउँछु तपाईँहरूलाई। भाइ बहिनीहरू, फोहोर कहाँ फाल्नुपर्छ? डस्टबिन। पुरा अभ्यस्त छन्। अनि स्कुलमा टाइममा आउनुपर्छ कि ढिला आउनुपर्छ? स्कुलमा ड्रेसमा आउनुपर्छ कि आउट ड्रेसमा? कपाल छोटो हुनुपर्छ कि लामो हुनुपर्छ? चुरोट बिडी पिउनु ठिक हो कि बेठिक हो? तास खेल्नु ठिक हो कि बेठिक हो? रक्सी पिउनु ठिक हो कि बेठिक हो? अब भन्नुहोस् यहाँ उपस्थित सबै महानुभावहरूले, हाम्रा यति साना भाइ बहिनीहरूलाई त यति धेरै कुरा थाहा छ र मैले ठुला ठुला मान्छेहरू रक्सी पिउने र तास खेल्नेहरूलाई सोधेको छु, चोकमा बसेका मान्छेहरूलाई कि रक्सी पिउनु र तास खेल्नु ठिक हो? त्यसमा ठुला ठुला शिक्षाविद कहलिएका र ठुला ठुला समाजका प्रतिष्ठित व्यापारी र बुद्धिजीवीहरूलाई पनि देखेको छु। उनीहरू रात दिन नसामा लट्ठिएका छन्। उनीहरूसँग जति दुष्कर्म र दुर्गुणहरू छन् नि, त्यो सबै हाम्रा विद्यार्थी भाइ बहिनीहरूले उनीहरूबाट सिकेका हुन्। अब के तिनीहरूलाई यी गलत काम गलत हुन् भन्ने थाहा छैन? यति साना भाइ बहिनीहरूलाई त यति धेरै थाहा रहेछ। समस्या ज्ञान नहुनु होइन, समस्या ज्ञानलाई व्यवहारमा नउतार्नु हो। म अक्सर भन्ने गर्छु, नेपालीहरूको समस्या नजान्नु होइन, नगर्नु हो। बस यही समस्याले हामी सबै पीडित छौँ। हामीलाई सब थोक आउँछ, सब थोक आउँछ, तर हामी व्यवहारमा केही उतार्दैनौँ। आज विद्यालयहरूमा धेरै ज्ञान दिनु आवश्यक छैन, धेरै नलेज दिनु आवश्यक छैन। उनीहरूलाई व्यवहारिक रूपमा सिप सिकाउन, उनीहरूलाई जे जीवनमा गर्नुपर्ने हो त्यो गरेर नमुना प्रस्तुत गर्नु आवश्यक छ। आज शिक्षकहरूमा दुर्गुण छन्, अरू अभिभावकमा दुर्गुण छन् भने हाम्रा बालबालिका एकदमै शुद्ध र गुणी कसरी बन्ने हुन्, यस विषयमा हामीले सबैले सोच्नु जरुरी छ। र म अन्तमा